विकल्प टेलिभिजनमा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
पोखरा विमानस्थल भ्रष्टाचार मुद्दा, पूर्व मन्त्री आचार्यसँग 2.5 लाख धरौटी माग। नेपाली मुलुक विदेशी नागरिकलाई विमानस्थलमा छुट्टै देशको व्यवस्था। अर्थविद केशव आचार्यको निधन। अमेरिकामा दमकलसँग ठोकियो विमान। कपिलवस्तुको निषेधाज्ञा अझै जारी। सिंहदरबारमा 6 दलका संसदीय कार्यालय तयार। काङ्ग्रेसले मंगलबारका लागि बोलायो केन्द्रीय कार्य समितिको बैठक। बा एक योद्धाको छायाङ्कन सुरु। राइड सेयरिङका 175 जना चालकलाई कारवाही। डोल्पामा जडीबुटी सहित 4 जना पक्रौ। कार्की आयोग प्रतिवेदन सार्वजनिक गर्न महामन्त्री पौडेलको माग। 6500ले घट्यो सुनको मूल्य। दार्चुलामा भूकम्प। सूर्यविनायक धुलीखेल सडक विस्तार 3 वर्षमा 67% भौतिक प्रगति।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।